कुरा बात मार्न मन लाग्यो। तिता मिठा हुन्छन्, सायद नराम्रो पनि होलान्, गाह्रो कसैले नमानिदिनु होला। मलाई लागेका कुरा भन्छु क्या। अब कञ्चन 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 भनेर हामीले यहाँ भजन पनि गायौँ, राम्रै छ होइन। कञ्चनले अहिलेसम्म राम्रो काम गरेको छ भने हामी सबैलाई विश्वास छ। तर किन कोही कोही किन डराइराखेका छन् त नि भन्दा सहकारीहरू डुबेर ठुलो ठुलो यी बुढाबुढीहरू आइमाई केटकेटीहरू रुँदै रुँदै हिँडेको मेरा आँखाले धेरै देखेँ क्या। कसो होला के होला, लौ न मलाई नि त्यो मेरो पैसा उठ्ला कि नउठ्ला के होला भनेर म फेरि पनि आउँछ कोही कोही क्या। तर त्यसरी नै जसरी ती के अरे सहकारीहरू डुबे त्यसरी नै हाम्रो कञ्चन डुब्दैन भन्ने हामीलाई विश्वास छ। किन भन्दा यो कञ्चन अरूको होइन, 5 नम्बरको मात्रै हो, 5 नम्बरको मात्रै हो यो कञ्चन, अन्यत्रको मात्रै छैन। अनि अर्को कुरा, 5 नम्बरमा त्यति भ्रष्टाचारी, त्यति के अरे नराम्रो नियत भएका मानिसहरू छँदा पनि छैनन्। ठुला विद्वानहरू पनि छैनन् यहाँ, नेताहरू पनि यहाँ छैनन् त्यति। त्यसो भएको कारणले यहाँ डराउनु पर्दैन, डराउनु पर्ने कारण छैन। जहाँ नेताहरू हुन्छन् नि, भ्रष्टाचारी नेताहरू हुन्छन् नि, नेताहरू भएका ठाउँमा, जान्ने विद्वान हुँ भन्ने भएका ठाउँमा, जानकारी भएका ठाउँमा, त्यस्ता ठाउँमा हो भ्रष्टाचारी हुने। भ्रष्टाचारी भनेको यस्तै यस्तै ठुल्ठुलो पैसा भएको ठाउँमा भ्रष्टाचारी हुने हो। तर हाम्रो कञ्चनपुर 5 नम्बरको हो, कोही पनि डराउनु पर्दैन। अब भन्दा भन्दै हेर यस्ता यस्ता बुढाबुढीहरू, यिनै बुढाबुढीहरू सबैले कसैले कानका बेचेर लगेर घरमा छोराले बुहारीका छोरा ल्याएर छोराले पनि हेला गर्न थाल्यो कि भन्ने शङ्का ल्याएर कानका बेचेर ल त्यहाँ लगेर राखेर ल्याएर खामला कञ्चनमा लगेर राखेका छन्, हो कि होइन? त कसैले तरकारी बेचेर भारी बोकेर पसिना चुहाएर कहिले लेक साइड, कहिले पृथ्वी चोक, कहिले उसमा गरेर भारी बोकेर पनि कमाएर ल्याएर पनि त्यहाँ राखेका छन्, अलिअलि जम्मा गरेका छन्। यो अलिअलि जम्मा सिट मात्रै उहाएको ठाउँ हो यो, धेरै करोडौँ करोडौँ राख्ने ठाउँ पनि होइन, राखेका पनि छैनन्। यहाँ त शीत उहाएर घैला भरेका मात्रै छन्। यस्ताको पैसोमा धित छोड्ने हो भने हाम्रो परजन्म के होला? धित छोड्न हुँदैन। कर्मचारीहरू पनि सबै यहीँ हुनुहुन्छ, यहाँको समिति पनि यहीँ हुनुहुन्छ। कसैले पनि धित छोड्नु पर्यो भने हे यस्ता वृद्ध बाबुआमालाई सम्झिदिनु होला। धित छोड्न मन लाग्यो यताउति कहीँ दुई पैसा धित छोड्न मन लाग्यो भने यी बाबुआमाको अनुहार सम्झिदिनु होला, तपाईँले धित छोड्न सक्नुहुन्न। यिनको अनुहार सम्झेपछि तपाईँ धित छोड्न सक्नुहुन्न। फेरि पनि मैले घोचेरै भने है, आएको हुँ मैले, मेरो मनमा लागेको कुरो भन्छु भने मैले पहिले भन्थेँ, मनमा लागेको कुरो भने। ल यत्तिकैमा यिनै कुरा भनेर म यहाँबाट मेरो यो माइक्रोफोन।